त्यस्तै भए हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी क्वेसन नम्बर 17 देखि क्वेसन नम्बर 22 सम्मको सबै क्वेसनहरूलाई सल्भ गर्नेछौँ र यो हामीहरूको के पार्ट 5 भइहाल्छ। योभन्दा अगाडि पार्ट 4 मा हामी क्वेसन नम्बर 11 देखि क्वेसन नम्बर 16 सम्म सल्भ गरेका छौँ, ठिक छ। यदि त्यो भिडियो तपाईहरू हेरेका छैन भने त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईहरू त्यो भिडियो हेर्न सक्छौ, ठिक छ। अब हामी भिडियोलाई स्टार्ट गरौँ। त क्वेसन नम्बर 17 मा के सोधेको छ कि प्रमाणित गर्नुहोस्। त कमा के भनेको छ कि cos A divide by cos A minus sin A minus cos A divide by cos A plus sin A। अनि यो साइडलाई हामी के भन्छौँ LHS, अनि यो साइडलाई हामी के भन्छौँ RHS। यो साइडलाई सल्भ गरेर भन्नुको अर्थ LHS लाई सल्भ गरेर RHS जति ल्याउनु छ, ठिक छ। त के दिएको छ LHS मा त्यो लिने कि cos A divide by cos A minus sin A minus cos A by cos A plus sin A छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि क्रस मल्टिप्लाई गर्ने। त के भइहाल्छ कि cos A into यसले यसमा मल्टिप्लाई गर्ने कि cos A plus sin A भयो, अर्कोमा माइनस cos A, यो cos A minus sin A ले यसमा मल्टिप्लाई गर्ने त cos A minus sin A, ठिक छ, मल्टिप्लाई गर्ने अनि तलको तल मल्टिप्लाई गर्ने त cos A minus sin A भयो टाइम्स फेरि cos A plus sin A, ठिक छ, मल्टिप्लाई गर्ने। यो cos A ले यो दुवैमा मल्टिप्लाई गर्ने, त्यस्तै यो cos A ले यो दुवैमा मल्टिप्लाई गर्ने त के आउँछ कि cos square A plus cos A into sin A minus cos square A plus cos A into sin A divide by के छ तल कि cos square A minus sin square A भइहाल्छ, is equal टुमा यो माइनस cos square A र plus cos square A cancel भइहाल्छ। त बाँच्छ यसमा कति कि cos A into sin A plus cos A into sin A। त cos A into sin A plus cos A into sin A छ भने यसलाई हामी के लेख्न सक्छौँ 2 times sin A into cos A divide by तलमा के भइहाल्छ कि cos 2a। यति is equal to के फर्मुला हुन्छ कि cos 2a formula हुन्छ यति is equal to, ठिक छ। त यसको साटामा डाइरेक्ट तपाईहरू cos 2a लेखिदिनु, त यहाँ म cos 2a लेखिदिएँ, ठिक छ। अनि यो के छ कि 2 sin A into cos A छ, त 2 sin A into cos A कसको फर्मुला छ कि sin 2a को फर्मुला छ। त यहाँ के लेखिदिनु sin 2a divide by cos 2a is equal टुमा के हुन्छ कि tan 2a, RHS proved, यति गर्नु छ, ठिक छ। त RHS मा यति दिएको छ tan 2a, त tan 2a दिएको छ त RHS के भयो प्रुफ भयो। त्यस्तै अब हामी क्वेसन नम्बर ख लाई सल्भ गर्छौँ। के भनेको छ कि tan 2a plus sec 2a is equal टुमा cos theta plus sin theta divide by cos theta minus sin theta ल्याउनु छ, ठिक छ। त के लिने LHS लिने। LHS मा के दिएको छ कि tan 2a दिएको छ अनि त्यसपछि sec 2a दिएको छ। अब यसलाई sin cos मा कन्भर्ट गर्नुपर्छ, ठिक छ नि। त tan 2 theta plus sec 2 theta is equal to यसलाई sin cos मा कन्भर्ट गरिदिनु त sin 2 theta divide by cos 2 theta plus 1 by cos 2 theta, ठिक छ। दुवै सेम छ भने एउटा लिइहाल्ने कि cos 2 theta भयो अनि माथि के छ कि 1 प्लस sin 2 theta भइहाल्छ। अब यो 1 को मान पुट गर्ने, यो 1 को साटामा तपाईहरू के cos square theta अनि प्लस sin square theta यो लेखिदिनु त cos square theta plus sin square theta plus फेरि 2 sin theta into cos theta भयो डिभाइड बाई cos 2 theta को फर्मुला युज गर्ने के भइहाल्छ कि cos square theta minus sin square theta, यो cos 2 theta को फर्मुला छ, ठिक छ। अब यहाँबाट के यो माथिलाई म्यानेज गर्ने, त कसरी म्यानेज गर्ने कि cos square theta यसलाई a बुझ्ने अनि प्लस 2ab हुन्छ त 2a into b अनि प्लस b square त यहाँ sin square भयो, डिभाइड बाई, सरी ए नलेख्ने, यहाँ थिटा छ सबैमा त यहाँ थिटै लेख्नु, ठिक छ नि। थिटा छ त भने थिटै लेख्ने, यहाँ पनि थिटा भयो। अनि तलमा के भइहाल्छ cos square theta minus sine square theta, ठिक छ। त यो एउटा फर्मुलामा बन्यो, कुन फर्मुलामा कि कोस थिटा प्लस साइन थिटाको हल स्क्वायर, ठिक छ। त्यहाँ लेख्ने कोस थिटा प्लस साइन थिटाको हल स्क्वायर, अनि यसलाई पनि फर्मुलामा लेख्ने के को कि ए स्क्वायर माइनस बी स्क्वायरको, त ए स्क्वायर माइनस बी स्क्वायरको a minus b times a plus b हुन्छ, ठिक छ नि। त्यहाँ लेख्ने त के भइहाल्छ कि cos theta minus sine theta times फेरि कोस थिटा प्लस साइन थिटा हुन्छ, ठिक छ। यति त छ। अब यहाँबाट कुन कुन गर्छ कोस थिटा प्लस साइन थिटाको स्क्वायर छ भन्नुको अर्थ यो दुईपल्ट लेखेको छ, अनि दुईपल्ट छ भने एउटा योसँग क्यान्सल भइहाल्छ, त यो र यो क्यान्सल, बाँच्छ कति यसमा कि cos theta plus sine theta divide by cos theta minus sine theta, ठिक छ। यति नै प्रुफ गर्नु छ हामीहरूलाई, cos theta plus sine theta, cos theta plus sine theta divide by cos theta minus sine theta। यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर गलाई सोल्भ गर्छौँ। यसमा के दिएको छ कि cot 2 theta plus tan 2 theta divide by cot 2 theta minus tan 2 theta is equal टुमा sec 4 theta proof गर्नु छ, ठिक छ। त्यो यसलाई पनि हामी के एलएचएस लिने, ठिक छ नि। यो प्रब्लममा पनि एलएचएस लिएर सल्भ गर्ने, ठिक छ। त के छ एलएचएसमा कि cot 2 theta plus tan 2 theta divide by cot 2 theta minus tan 2 theta छ, ठिक छ। अब यो कोट थिटालाई के तपाईहरू टाइन थिटामा कन्भर्ट गरिलिनु, ठिक छ। त के भइहाल्छ 1 बाई टाइन 2 थिटा अनि प्लस टाइन 2 थिटा छ, यो टाइन 2 थिटा छ के tan 2 theta divide by 1 by tan 2 theta minus tan 2 theta छ, ठिक छ। टाइन 2 थिटाले यसमा मल्टिप्लाई गर्ने, यो टाइन 2 थिटाले यसमा मल्टिप्लाई गर्ने, त के आउँछ 1 plus tan square 2 theta divide by tan 2 theta फेरि by 1 minus tan square 2 theta divide by tan 2 theta छ। यो र यो क्यान्सल भयो, बाँच्छ कति यसमा 1 plus tan square 2 theta divide by 1 minus tan square 2 theta, ठिक छ। अब यति इक्वल टु के हुन्छ कि एउटा फर्मुला हुन्छ। त फर्मुलामा लग्नुभन्दा अगाडि तपाईहरूलाई एउटा कुरा थाहा हुन्छ कि कोस 2 थिटाको फर्मुला टाइनमा के हुन्छ कि 1 minus tan square theta divide by 1 plus tan square theta यो हुन्छ। त माथि के छ कि माइनसमा लागेको छ, 1 माइनस छ, अनि यसको माथिमा के छ कि प्लस लागेको छ भने यसलाई के माइनसमा लग्नुपर्छ। त कसरी गर्ने, त्यहाँ के गर्ने कि यो 1 प्लस टाइन स्क्वायर थिटालाई तल गरिदिनु, ठिक छ नि, यसको डिनोमिनेटरमा गरिदिनु। त माथि के बाँच्छ 1, त 1 by 1 minus tan square theta divide by 1 plus tan square theta, ठिक छ। अब यसलाई सोल्भ गर्छु भने यो माथि जान्छ भने यति नै आउँछ, ठिक छ। अब यहाँबाट के भइहाल्छ कि 1 बाई अब यति इक्वल टु के हुन्छ, यहाँ 2 थिटा लेखिलिउँ, 2 थिटा, त यति इक्वल टु के हुन्छ कि कोस 2 इन्टु 2 थिटा भइहाल्छ, ठिक छ नि। कोस 2 इन्टु 2 थिटा त is equal टुमा 1 by cos 4 theta। अब 1 बाई कोस 4 थिटा के हुन्छ कि सेक 4 थिटा हुन्छ, ठिक छ। त यति नै प्रुफ गर्नु छ हामीहरूलाई, सेक 4 थिटा यहाँ छ सेक 4 थिटा, त्यहाँ के लेख्ने कि आरएचएस प्रुभड भयो, ठिक छ। यो सरी तपाईहरू नोट गर्दै जानु, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर घलाई सोल्भ गर्छौँ। यहाँ घ छ, के छ कि cos 2a divide by 1 plus sine 2a is equal टुमा tan 45 degree minus a is equal टुमा 1 minus tan a divide by 1 plus tan a, यति प्रुफ गर्नु छ, ठिक छ। त यो भयो कि यसमा यो साइड छ नि, यो साइड भयो एलएचएस, यो साइड भयो आरएचएस। त यो साइड के भयो, यो बिचमा छ भने त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी भन्छौँ एमएचएस, मिडल ह्यान्ड साइड, बुझ्यो नि, एमएचएस भनिदिनु। यो भयो कि एलएचएस, एमएचएस, आरएचएस, ठिक छ। त एलएचएसलाई सोल्भ गरेर एमएचएस ल्याउनु छ, अथवा आरएचएस जति ल्याउनु छ। एलएचएसलाई सल्भ गरेर आरएचएस ल्याउन सक्छौँ अथवा यो ल्याउन सक्छौँ। भन्नुको अर्थ यसलाई सल्भ गरेर यो ल्याउने अथवा यो ल्याउने, यसलाई सल्भ गरेर यो ल्याउने अथवा यो ल्याउने, यसलाई सल्भ गरेर यो ल्याउने अथवा यो ल्याउने, कुनैलाई सल्भ गरेर यो दुईवटा ल्याइदियो भइहाल्छ त्यसको एन्सरमा, ठिक छ नि। त के हामी लिन्छौँ यसमा एलएचएस के दिएको छ कि cos 2a divide by 1 plus sine 2a, ठिक छ। त यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो 1 को मान पुट गर्ने, ठिक छ नि, के 1 को मान पुट गर्ने अनि यो कोस 2a को फर्मुला अप्लाई गर्ने। त के भइहाल्छ कि cos square A minus sine square A divide by 1 को formula cos square A plus sine square A अनि plus 2 sine A into cos A भयो, ठिक छ। यो साइन 2a को फर्मुला पनि म यहाँ लेखिदिएँ, ठिक छ। त के भयो कि cos square A minus sine square A as it is छ, डिभाइड बाई कि cos square A plus 2 sine A into cos A plus sine square A छ, ठिक छ। अब म्यानेज गर्ने cos square A minus sine square A divide by cos A plus sine A को हल स्क्वायर, ठिक छ। अब यसलाई फर्मुलामा लेख्ने त कति भइहाल्छ कि cos A plus sine A bracket बन्द cos A minus sine A, ठिक छ, divide by cos A plus sine A को हल स्क्वायर, ठिक छ। यो स्क्वायरले यो क्यान्सल, बाँच्छ कति माथि त cos A minus sine A divide by cos A plus sine A यति बाँच्छ, ठिक छ। अब यसको तल माथि हर अंशमा के गर्नुपर्छ हामीहरूलाई कि कोस एले डिभाइड गरिदिने, केले कोस एले डिभाइड गर्ने, ठिक छ नि। त कति भइहाल्छ कि cos A minus sine A divide by cos A is equal टुमा cos A plus sine A divide by cos A, ठिक छ। अब यो कोस ए लाई माथिमा के सेपरेट गर्ने, त्यस्तै यो कोस ए लाई यसको तलमा योसँग सेपरेट गर्ने, त cos A by cos A भयो minus sine A by cos A भयो, ठिक छ, divide by cos A by cos A plus sine A by cos A is equal टुमा यो क्यान्सल यो क्यान्सल, 1 माइनस टाइन ए भयो divide by 1 plus tan A भयो, ठिक छ। यति आयो त यो हामीहरूको के प्रुफ भयो कि आरएचएस प्रुफ भयो, ठिक छ। अब हामीहरूलाई एमएचएस प्रुफ गर्नु छ, त एमएचएस प्रुफ गर्नको लागि हामी यो आरएचएस को प्रयोग गर्छौँ, ठिक छ, यहीँबाट, ठिक छ नि। त तपाईँहरू यहाँ के लेखिदिनु फर्स्टमा कि आरएचएस प्रुभड भयो, ठिक छ, यति भयो। त्यसपछि के लेख्ने, फेरि आरएचएस लिने 1 minus tan A divide by 1 plus tan A लिने, ठिक छ। त टाइन कति डिग्रीको मान 1 हुन्छ, त टाइन 45 डिग्रीको मान 1 हुन्छ। त यो 1 को सट्टामा के तपाईँहरू टाइन 45 डिग्री लेखिलिनु अनि माइनस टाइन ए भयो डिभाइड बाई 1 माइन प्लस यहाँ tan 45 degree into tan A छ। त यो आयो कुन एउटा फर्मुलामा, टाइन ए माइनस बीको फर्मुला, त tan A 45 degree minus A, ठिक छ, यति आयो। त यो सेम आयो, आयो कि आएन, त्यहाँ के लेखिदिनु एमएचएस प्रुभड भयो। यति नै गर्नु छ हामीहरूलाई, यति गरिदियो भइहाल्छ प्रमाणित, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 18 मा आयो। यसमा के सोधेको छ कि यदि 2 tan alpha is equal to 3 tan beta भए प्रमाणित गर्नुहोस्। के छ कि tan alpha plus beta is equal to 5 sine 2 beta by 5 cos 2 beta is equal टुमा 1 हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ नि। त्यस्तै यसमा के छ कि खमा कि tan alpha minus beta is equal to यति प्रुफ गर्नु छ, ठिक छ। त फर्स्टमा हामी कलाई सल्भ गर्छौँ अनि कमा के एलएचएसबाट लिने। त एलएचएसमा के दिएको छ यसमा कि tan अल्फा प्लस बिटा, ठिक छ। त टाइन अल्फा प्लस बिटा छ भने यसलाई हामी के बुझ्ने कि ए प्लस बी। त टाइन ए प्लस बीको फर्मुला यसमा अप्लाई गर्ने, ठिक छ। त त्यो फर्मुला अप्लाई गर्नुभन्दा अगाडि यहाँबाट यो गिभन दिएको छ नि, त्यसबाट तपाईहरू टाइन अल्फाको मान निकालिलिनु। त टाइन अल्फा इक्वल टु के भइहाल्छ कि 3/2 टाइन बिटा भइहाल्छ। अब अल्फाको मान किन निकाल्नु पर्यो? किनभने यो यहाँ हेर्नुस् त एलएचएसमा के दिएको छ, सबै बिटामा दिएको छ। त यहाँ अल्फाको मान निकालेर अल्फाको सट्टामा यदि पुट गर्छु तब नि बिटा आउँछ, ठिक छ नि। त्यसैले हामीहरू यहाँबाट यसबाट कि अल्फाको मान निकाल्यौँ। अब यो टाइन ए प्लस बीको फर्मुला लेख्दाखेरि त्यहाँ त अल्फा आउँछ, टाइन अल्फा, अनि त्यो टाइन अल्फाको सट्टामा यो मान पुट गर्नुपर्छ, ठिक छ नि। त टाइन ए प्लस बीको फर्मुला यसमा अप्लाई गर्ने। त के भइहाल्छ कि tan alpha plus tan beta divide by 1 minus tan alpha into tan beta छ, ठिक छ। टाइन अल्फाको मान पुट गर्ने यहाँ त कति भइहाल्छ कि 3/2 tan beta plus tan beta divide by 1 minus 3/2 tan beta into tan beta, ठिक छ। अब यसलाई सल्भ गर्ने, यसलाई 2 ले यसमा मल्टिप्लाई गर्ने, कति आउँछ 2 ले मल्टिप्लाई गर्दाखेरि 3 tan beta plus 2 tan beta divide by 2 हुन्छ। त्यो 2 अनि यो 2 क्यान्सल भइहाल्छ। त यो 2 ले यसमा मल्टिप्लाई गर्ने त कति आउँछ कि 2 माइनस 3 टाइन स्क्वायर बिटा भयो, ठिक छ। अब यहाँबाट के गर्ने, यो दुवैलाई जोड्ने, त 5 tan beta divide by 2 minus 3 tan square beta छ, ठिक छ। अब के गर्ने कि यसलाई साइन कोसमा कन्भर्ट गर्ने, त के हुन्छ कि 5 sine beta divide by cos beta बाईमा के छ कि 2 minus 3 sine square beta divide by cos square beta छ, ठिक छ। सल्भ गर्ने यहाँबाट त 5 sine beta divide by cos beta by multiply गर्ने कि 2 cos square beta minus 3 sine square beta divide by cos square beta। अब क्रस मल्टिप्लाई गर्ने त 5 5 sine beta divide by cos beta into फेरि के छ कि cos square beta divide by कि 2 cos square beta minus 3 sine square beta छ, ठिक छ। अब यहाँबाट जुन कट्नुवाला छ त्यसलाई काट्ने, ठिक छ। त यो र यो क्यान्सल भइहाल्छ। त बाँच्छ कति यसमा कि 5 into sine beta into cos beta बाँच्छ, अनि डिभाइड बाई तलमा के छ कि 2 cos square beta minus 3 sine square beta छ। तर हामीहरूलाई के ल्याउनु छ यसमा कि कोस 2 बिटा ल्याउनु छ, के कोस 2 बिटा। त यसलाई के तपाईहरू साइनमा कन्भर्ट गरिदिनु यसलाई, त के भइहाल्छ कि 2 minus 2 sine square beta minus 3 sine square beta, यो दुवैलाई जोडिदिनु, ठिक छ। त के भइहाल्छ 5 into sine beta into cos beta divide by 2 minus 5 sine square beta छ, ठिक छ। अब साइन स्क्वायर बिटाको फर्मुला कोस 2a मा के हुन्छ, ठिक छ नि। त साइन स्क्वायर बिटाको फर्मुला कोस 2a मा हुन्छ 1 minus cos 2 beta divide by 2 भइहाल्छ। त यो फर्मुला यहाँ अब लेख्ने साइन स्क्वायर बिटाको साटामा, ठिक छ। त 5 into sine beta into cos beta as it is छ डिभाइड बाई, अनि यसको फर्मुला त के भइहाल्छ 2 minus 5 1 minus cos 2 beta divide by 2 छ, ठिक छ। यो 2 ले यसमा मल्टिप्लाई गर्ने अनि यो 2 ले यो माथि मल्टिप्लाई गर्ने, त कति भइहाल्छ कि 5 into 2 sine beta into cos beta divide by 2 ले यसमा मल्टिप्लाई गर्ने त 4 माइनस 5 ले यसमा मल्टिप्लाई गर्ने त 5 अनि प्लस 5 कोस 2 बिटा भयो, ठिक छ। त 2 हट्यो किनभने 2 माथि गयो भने त्यो हट्यो। अब यति इक्वल टु के आउँछ कि 5 sine 2 beta divide by योबाट यो सब्ट्र्याक्ट गर्ने त के हुन्छ माइनस 1 आउँछ, त 5 कोस 2 बिटा अनि माइनस 1 भयो। त यति नै हामीहरूलाई प्रुफ गर्नु छ। 5 sine 2 beta divide by 5 cos 2 beta minus 1 यति नै ल्याउनु छ। त्यहाँ लेखिदिनु के आरएचएस प्रुभड भयो, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। ठिक छ नि, तपाईहरु त्यो सबै नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के सोधेको छ कि tan alpha minus beta is equal टुमा sine 2 beta divide by 5 minus cos 2 beta, यति प्रुफ गर्नु छ। ठिक छ, यो तरिकाबाट त तपाईहरु यो फर्स्टमा नोट गरिलिनु, त्यसपछि हामी यसलाई सोल्भ गर्छौँ। ठिक छ, त के दिएको छ यसमा कि sine tan alpha minus beta, यसमा टाइन अल्फा माइनस बीटाको फर्मुला अप्लाई गर्नुपर्छ। त टाइन अल्फा माइनस बीटाको फर्मुला के हुन्छ कि tan alpha minus tan beta divide by LHS लिने यसमा, त के tan alpha minus beta formula use गर्ने, tan alpha minus tan beta divide by 1 plus tan alpha into tan beta भयो। ठिक छ, यति त छ टाइन अल्फा माइनस बीटाको फर्मुला भयो। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि टाइन अल्फाको मान कति दिएको छ त्यो यसमा पुट गर्ने। त टाइन अल्फाको मान छ 3/2 टाइन बीटा, त टाइन अल्फाको सट्टामा 3/2 टाइन बीटा पुट गर्ने। त 3/2 tan beta minus tan beta divide by 1 plus 3/2 tan beta into tan beta. ठिक छ, यो टुले यसमा मल्टिप्लाई गर्ने त कति आउँछ कि 3 tan beta minus 2 tan beta divide by 2 plus 3 tan square beta. ठिक छ, योबाट यसलाई सब्ट्र्याक्ट गर्ने कति आउँछ कि टाइन बीटा मात्र divide by 2 plus 3 tan square beta. ठिक छ, साइन कोसमा कन्भर्ट गर्ने यसलाई। ठिक छ नि, साइन कोसमा कन्भर्ट गर्ने त sine beta divide by cos beta बाईमा is equal to यसलाई पनि 2 plus 3 sine square beta divide by cos square beta is equal टुमा sine beta divide by cos beta by यो कोस स्क्वायर बीटाले यसमा मल्टिप्लाई गर्नु त 2 कोस स्क्वायर बीटा अनि plus 3 sine square beta divide by के छ कि cos square beta as it is छ। अब यहाँबाट के गर्नुपर्छ कि क्रस मल्टिप्लाई गर्नुपर्छ। त के हुन्छ कि sine beta divide by cos beta into cos square beta divide by 2 cos square beta plus 3 sine square beta छ। ठिक छ, यो एउटाले यो क्यान्सल भइहाल्छ त माथि बाँच्छ के कि sine beta into cos beta divide by, अब यसलाई के तपाईहरू साइनमा कन्भर्ट गरिलिनु त 2 minus 2 sine square beta अनि प्लस 3 साइन स्क्वायर बीटा, योबाट यो सबट्र्याक्ट गर्ने त कति आउँछ त माथिको जस्ताको त्यस्तै छ, त योबाट यो सबट्र्याक्ट गर्छु भने त कति आउँछ कि साइन स्क्वायर बीटा प्लसमा त 2 प्लस साइन स्क्वायर बीटा भयो। ठिक छ, अनि माथि sine beta into cos beta छ। ठिक छ, अब यहाँबाट यो साइन स्क्वायर बीटाको फर्मुला युज गर्ने त साइन स्क्वायर बीटाको फर्मुला के भइहाल्छ beta into cos beta divide by 2 plus 1 minus cos 2 beta divide by 2 त छँदैछ। ठिक छ, मल्टिप्लाई गर्ने यसमा अनि यो 2 माथि गइहाल्छ त 2 sine beta into cos beta divide by 4 plus 1 minus cos 2 beta is equal टुमा यति is equal to sine 2 beta divide by 4 1 5 5 minus cos 2 beta। ठिक छ, यति नै ल्याउनु छ यसमा, यति नै ल्याउनु छ। Sine 2 beta divide by 5 minus cos 2 beta, sine 2 beta divide by 5 minus cos 2 beta, यति नै आयो। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 19 मा आयो। यसमा के सोधेको छ कि यदि tan A is equal to B by A भए प्रमाणित गर्नुहोस् a times cos 2a plus b times sin 2a is equal टुमा 1, यति हामीहरूलाई प्रमाणित गर्नु छ, ठिक छ, प्रुफ गर्नु छ। त यो साइड के छ कि एलएचएस, एलएचएसलाई सोल्भ गरेर आरएचएस जति ल्याउनु छ, ठिक छ। त केबाट हामी लिन्छौँ? एलएचएसबाट। त LHS is equal to a cos 2a plus b sin 2a दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नु तपाईँहरू कि कोस 2a र साइन 2a को टाइन वाला फर्मुला युज गर्ने। त कोस 2a को टाइन वाला फर्मुला हुन्छ 1 minus tan square a divide by 1 plus tan square a, अनि कोस 2a को सरी साइन 2a को फर्मुला हुन्छ कि 2 tan a divide by 1 plus tan square a, यो फर्मुला हुन्छ। यो दुवै फर्मुला यसमा पुट गर्ने, a times 1 minus tan square a divide by 1 plus tan square a bracket plus b 2 tan a divide by 1 plus tan square a छ, ठिक छ, यति छ। यो मान पुट गर्नुभन्दा अगाडि एक स्टेप यसमा अझै सोल्भ गरिलिने, के यो एले यसमा मल्टिप्लाई गर्ने अनि बीले यसमा मल्टिप्लाई गर्ने, अनि तलको तल जुन सेम छ भने एउटा लिइहाल्ने, त डिभाइड बाई सेम छ एउटा लिइहाल्ने, के छ 1 प्लस टाइन स्क्वायर ए छ, ठिक छ। अब एले यसमा मल्टिप्लाई गर्ने, a minus a tan square a plus बीले यसमा 2b टाइन ए, ठिक छ। अब मान पुट गर्ने, त a minus a into tan a को मान बी बाई ए, त बी बाई ए को हल स्क्वायर गर्ने अनि plus 2 into b into tan A को मान b by a divide by 1 plus b by a को हल स्क्वायर सोल्भ गर्ने यसलाई। त ए माइनस के छ कि a into b by a square हैन, अनि plus 2b square divide by a, यो ए स्क्वायरले यो एक क्यान्सल भयो, डिभाइड बाई तलमा के भइहाल्छ कि ए स्क्वायर अनि प्लस बी स्क्वायर बाईमा ए स्क्वायर हुन्छ, ठिक छ, तलमा। अनि माथिमा के हुन्छ कि a minus b by a अनि plus 2b square by a छ, बाईमा a square plus b square divide by a square त छँदैछ। दुवै सेम छ भने एउटा लिने, दुवै सेम छ भने एउटा लिने, त के भइहाल्छ a minus b plus 2b square divide by a बाईमा यो जस्ताको त्यस्तै छ, यो एले यसमा मल्टिप्लाई गर्ने त के दिन्छ कि ए स्क्वायर माइनस बी अनि plus 2b square divide by a अनि बाईमा कि a square plus b square divide by a square दिन्छ, ठिक छ। अब यसलाई सल्भ गर्ने, यो बी स्क्वायर हुन्छ, यहाँ मैले डाइरेक्ट बी लेखिदिएँ, यहाँ बी स्क्वायर हुन्छ किनभने यसको स्क्वायर गर्छु त बी बाई ए को स्क्वायर गर्छु त कति हुन्छ कि बी स्क्वायर अनि बाईमा ए स्क्वायर, यहाँ बी स्क्वायर हुन्छ, यहाँ पनि हैन, यहाँ पनि अनि यहाँ पनि बी स्क्वायर हुन्छ, ठिक छ। त योबाट यो सबट्र्याक्ट गर्ने त कति आउँछ कि a square plus b square divide by a बाईमा के हुन्छ कि a square plus b square divide by a square छ, पल्ट्याएर लेख्ने a square plus b square divide by a into a square divide by a square plus b square, यो र यो क्यान्सल, यो र यो क्यान्सल, इक्वल टुमा ए आयो। के प्रुफ गर्नु छ हामीहरूलाई? ए प्रुफ गर्नु छ, ठिक छ। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 20 मा आयो। त यसमा के सोधेको छ कि प्रमाणित गर्नुहोस् sine A minus root under 1 minus sine 2a divide by cos A minus root under 1 minus sine 2a is equal to cot A proof गर्नु छ हामीहरूलाई, ठिक छ। त फर्स्टमा तपाईँहरू यो सबै नोट गरिलिनु यति, तब हामी क्वेसन नम्बर 20 लाई सल्भ गर्छौँ, ठिक छ। त यो पार्ट के छ हामीहरूलाई एलएचएस, अब यो एलएचएसलाई सल्भ गरेर आरएचएस जति ल्याउनु छ, ठिक छ नि। त के छ कि रुटमा दिएको छ नि, त रुटमा दिएको छ भने 1 माइनस साइन 2a छ नि, त यो 1 को फर्मुला लेख्ने अनि साइन 2a को पनि फर्मुला लेख्ने, ठिक छ। त एलएचएसबाट लिने त sine A minus root under 1 minus sine 2a divide by हैन cos A minus root under 1 minus sine 2a, ठिक छ।
अब यो रुट पहिला रुटवालालाई सल्भ गर्ने, ठिक छ नि, पहिला रुटवालालाई सल्भ गर्ने। साइन ए माइनस जस्ताको त्यस्तै, साइन ए माइनस जस्ताको त्यस्तै 1 को फर्मुला हाल्ने त cos square theta plus sine square theta minus 2 sine theta into cos theta छ, डिभाइड बाई के छ कि cos theta minus root under cos square theta plus sine square theta plus, sorry माइनसै छ यसमा पनि, minus 2 sine theta into cos theta छ, ठिक छ। यति त छ। अब यहाँबाट यो एउटा फर्मुलामा बन्छ, ठिक छ नि। त कुन फर्मुलामा बन्छ त्यो म यहाँ लेखिदिन्छु। त साइन ए हैन, एउटा कुरा यसमा के छ कि यो सबै एमा दिएको छ, म सबैमा थीटा थीटा लेखिदिएँ, ठिक छ नि। तपाईहरु यो सबैलाई ए गरिलिनु, ए, ठिक छ नि, यो पनि ए, यो पनि ए, यो पनि ए छ, यो पनि ए, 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 ए बुझ्ने, ठिक छ। अनि यो पनि ए छ। साइन ए माइनस, अब यो एउटा फर्मुलामा के कि कोस ए माइनस साइन ए को हल स्क्वायर, त्यस्तै तलको छ नि यो सेम त्यही फर्मुलामा त cos A minus root under cos A minus sine A को हल स्क्वायर, ठिक छ। त यो स्क्वायरले यो रुट क्यान्सल गरिदिन्छ, यो स्क्वायरले यो रुट क्यान्सल गरिदिन्छ, त बाँच्छ कति यसमा कि साइन ए माइनस यो सबै ब्राकेट युज गर्ने cos A minus sine A divide by तलमा के छ कि cos A minus bracket use गर्ने cos A minus sine A, ठिक छ। अब यहाँबाट धेरै विद्यार्थीले के गर्छ कि यो दुवैलाई काटिदिन्छ, त्यस्तो नगर्नु, त्यो गलत भइहाल्छ। यो काट्नुभन्दा अगाडि तपाईहरुलाई के यो माइनस यसमा मल्टिप्लाई गर्ने त्यो बेस्ट हुन्छ, ठिक छ नि। त माइनस यसमा मल्टिप्लाई गर्ने त के दिन्छ कि साइन ए त जस्ताको त्यस्तै छ यो, ठिक छ, माइनस कोस ए अनि प्लस साइन ए भयो, ठिक छ, डिभाइड बाई यति भयो। त्यसपछि त्यस्तै यो माइनसले यसमा मल्टिप्लाई गर्ने त कोस ए हैन अनि माइनस कोस ए अनि प्लस साइन ए भयो, ठिक छ। यो र यो क्यान्सल भयो, ठिक छ। त माथि के हेराइरहेको छ कि sine A minus cos A plus sine A, त यो दुवै के एड भइहाल्छ। त एड गर्दाखेरि कति आउँछ कि 2 sine A minus cos A अनि डिभाइड बाई साइन ए आइरहेको छ, ठिक छ। तर हामीहरूलाई के प्रुफ गर्नु थियो कि कोट ए प्रुफ गर्नु थियो, ठिक छ नि। कोट ए, त कोट ए यतिबाट आउँदैन, भन्नुको अर्थ क्वेसनमा कुनै न कुनै ठाउँमा मिस्टेक छ, ठिक छ नि। त तपाईहरु सुरुलाई यसलाई अब्जर्भ गर्ने। त क्वेसनमा मलाई लाग्छ के कि यहाँ त कुनै मिस्टेक छैन यसको प्रोसेसमा। अब यहाँ क्वेसनमा मिस्टेक होला, यदि यो माइनस छ भने यसलाई हामी प्लस गरिलिन्छौँ भने त एन्सर भेटिहाल्छ। यो माइनसलाई तपाईहरु के प्लस गरिलिनु, यो माइनस छ नि साइन ए माइनस छ त्यहाँ क्वेसनमा दिएको, त्यसलाई प्लस गर्ने। यदि यो यहाँ प्लस छ भने यहाँ पनि के प्लस भइहाल्छ, यहाँ पनि प्लस भयो, यहाँ पनि प्लस भयो, यो प्लस भयो भने यो जस्ताको त्यस्तै रहन्छ, यहाँ प्लस आउँछ अनि यहाँ के माइनस भइहाल्छ, ठिक छ। त यहाँबाट यो साइन ए यो साइन ए क्यान्सल भइहाल्छ, त बाँच्छ कति कि कोस ए अनि डिभाइड बाई साइन ए, त is equal टुमा कोट ए ल्याउनु छ, कोट ए यहाँ आयो अनि कोट ए ल्याउनु छ हामीहरूलाई, ठिक छ। त्यति प्रुफ भयो। त्यहाँ के लेखिदिनु कि आरएचएस प्रुफ भयो, ठिक छ नि। त क्वेसनमा अलि प्रिन्ट मिस्टेक थियो, ठिक छ नि, क्वेसनमा अलि प्रिन्ट मिस्टेक थियो, यहाँ माइनस लेखेको छ बुकको क्वेसनमा, तर त्यहाँ तपाईहरु प्लस लेखेर सल्भ गर्नु एन्सर आउँछ, ठिक छ नि। यदि माइनस लेखेर सल्भ गर्छु भने त के आउँछ कि 2 sine A minus cos A divide by sine A यति आउँछ, ठिक छ। त त्यहाँ प्लस लेखेर सल्भ गर्नु। त्यस्तै अब हामी क्वेसन नम्बर 21 मा आयो। यसमा के सोधेको छ कि साइनको पावर 4a is equal टुमा 3/8 minus 1/2 cos 2a plus 1/8 cos 4a यति प्रुफ गर्नु छ हामीहरूलाई, ठिक छ। त एलएचएसमा के दिएको छ कि साइनको पावर 4a मात्र दिएछ अनि यति ल्याउनु छ हामीहरूलाई, ठिक छ। त के लिने, एलएचएस लिने। के दिएछ, साइनको पावर 4a दिएको छ। त यसलाई हामी साइन स्क्वायर ए को हल स्क्वायर त लेख्न सक्छौँ, ठिक छ। अब साइन स्क्वायर ए लाई के गर्नु तपाईहरु कि 1 माइनस कोस 2a को फर्मुलामा राखिदिनु, के 1 माइनस कोस 2a को। त साइन स्क्वायर ए को फर्मुला के हुन्छ कि 1 माइनस कोस 2a अनि डिभाइड बाई 2 हुन्छ। यो फर्मुला यसमा लेख्ने, ठिक छ। त के भइहाल्छ कि 1 माइनस कोस 2a divide by 2 को होल स्क्वायर भयो, ठिक छ। अब यसलाई ए बुझ्ने अनि यसलाई बी, त ए माइनस बी को होल स्क्वायरको फर्मुला त के भइहाल्छ 1 minus 2 cos 2a plus cos square 2a divide by 4 छ, ठिक छ। अब यहाँबाट के गर्ने कि 1 minus 2 cos 2a as it is लेख्ने यहाँसम्म। त्यसपछि यसलाई के बुझ्ने, 2a लाई एउटा ठुलो ए बुझ्ने, त यो के भयो कोस स्क्वायर ए, के कोस स्क्वायर ए भयो, ठिक छ। त कोस स्क्वायर ए को फर्मुला कोस 2a मा के हुन्छ त कोस स्क्वायर ए को फर्मुला कोस 2a मा हुन्छ 1 plus cos 2a divide by 2 हुन्छ, ठिक छ। त ए इक्वल टु हामी के लेट गर्छौँ कि 2a, त यो ए को सट्टामा 2a put गर्छु त कति भइहाल्छ 2 इन्टु 2 4a, त 1 plus cos 4a divide by 2, त यसको सट्टामा हामी कि कोस स्क्वायर 2a को सट्टामा हामी यो पुट गर्न सक्छौँ, ठिक छ। त यो पुट गर्ने कोस स्क्वायर 2a को सट्टामा भन्नुको अर्थ यतिको सट्टामा, ठिक छ। प्लस के छ कि 1 plus cos 4a divide by 2, ठिक छ। अनि टोटलकोमा के छ 4 छँदैछ, यो 2 ले यसमा मल्टिप्लाई गर्ने, यो 2 ले यसमा मल्टिप्लाई गर्ने, त कति आउँछ कि 2 माइनस 2 2 जा 4 कोस 2a अनि plus 1 plus cos 4a divide by यो 2 तल आउँछ भने के 8 भइहाल्छ, ठिक छ। अब यहाँबाट कि यो 2 मा यो 1 एड गर्ने कति भइहाल्छ 3, 3 minus 4 cos 2a plus cos 4a divide by 8, यो 8 लाई सेपरेट गर्ने त कति भइहाल्छ 3 by 8 minus 4 cos 2a divide by 8 plus cos 4a divide by 8 छ, ठिक छ। त्यहाँ 3 by 8 as it is, यो क्यान्सल हुन्छ, यहाँ 2 आउँछ minus 1 by 2 cos 2a plus 1 by 8 cos 4a प्रमाणित भयो, आरएचएस प्रुभड भयो, ठिक छ। यति नै ल्याउनु छ 3 by 8, 3 by 8 minus 1 by 2 cos 2a minus 1 by 2 cos 2a plus 1 by 8 cos 4a plus 1 by 8 cos 4a आयो यति, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 22 लाई सल्भ गर्छौँ। यसमा के भनेको छ कि साइनको पावर 4 पाई बाई 8 प्लस साइनको पावर 4 3 पाई बाई 8 अनि प्लस साइनको पावर 4 5 पाई बाई 8 प्लस साइनको पावर 4 7 पाई बाई 8 दिएको छ, ठिक छ। प्रुफ के गर्नु छ कि 3 बाई 2 ल्याउनु छ हामीहरूलाई, ठिक छ। त यो अनि यो जस्ताको त्यस्तै लेख्ने, त साइनको पावर 4 पाई बाई 8 प्लस साइनको पावर फेरि 4 3 पाई बाई 8 प्लस फेरि यसलाई के लेख्न सक्छौँ हामी कि साइनको पावर 4 छ त यसलाई हामी के लेख्न सक्छौँ कि पाई माइनस 3 पाई बाई 8, यो 8 ले यसमा मल्टिप्लाई गर्छौँ भने 8 पाई माइनस 3 पाई अनि 8 पाईबाट 3 पाई सब्ट्र्याक्ट हुन्छ भने त कति आउँछ 5 पाई बाई 8, त्यो 5 पाई बाई 8 को सट्टामा हामी यो लेख्न सक्छौँ। प्लस फेरि के छ कि साइनको पावर 4 हैन, साइनको पावर 4 अनि यसको सट्टामा के कि पाई माइनस पाई बाई 8, ठिक छ। अब यो दुवैमा के कास्ट रुल युज गर्ने, त कास्ट रुलमा के छ कि साइन 180 डिग्री माइनस थिटा त के हुन्छ साइनै थिटा हुन्छ, त त्यहाँ लेख्ने के भइहाल्छ कि यो दुवैलाई जस्ताको त्यस्तै लेख्ने अनि यहाँ कास्ट रुल यो दुवैमा अप्लाई गर्ने, त साइनको पावर 4 पाई बाई 8 प्लस साइनको पावर 4 3 पाई बाई 8 छ हैन, कास्ट रुल यसमा युज गर्ने, प्लस साइनको पावर 4 के भइहाल्छ कि 3 पाई बाई 8 प्लस साइनको पावर 4 पाई बाई 8, यो दुवैलाई एड गर्ने अनि यो दुवैलाई एड गर्ने त कति भइहाल्छ 2 टाइम्स साइनको पावर 4 पाई बाई 8 अनि प्लस फेरि 2 टाइम्स साइनको पावर 4 अनि 3 पाई बाई 8 भइहाल्छ, ठिक छ। अब यसलाई फेरि सल्भ गर्ने, ठिक छ नि। त 2 साइनको power 4 pi by 8 plus 2 times यो के छ साइनको पावर 4 छ, त साइनको पावर 4 लाई अहिले नलेख्ने, ठिक छ। त यतिको सट्टामा हामी के लेख्न सक्छौँ कि pi by 2 minus pi by 8 अनि त्यसको होल टु the power 4 यहाँ छँदैछ, ठिक छ। Is equal टुमा 2 sine 4 pi by 8 अनि प्लस 2। अब यसमा कास्ट रुल अप्लाई गर्ने त के भइहाल्छ कि कोस पाई बाई 8 अनि पावर 4 छ, ठिक छ। त 2 साइनको power 4 pi by 8 plus 2 कोसको power 4 pi by 8, 2 common लिने यसमा त 2 कमन आयो, बाँच्यो के यसमा कि साइनको power 4 pi by 8 plus कोसको power 4 pi by 8 यति बाँच्यो, ठिक छ। त ब्राकेट बन्छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि साइन स्क्वायरको हल स्क्वायर अनि कोस स्क्वायरको हल स्क्वायर गर्ने, ठिक छ। त 2 साइनको पावर 2 पाई बाई 8 को whole square plus cos square pi by 8 को हल स्क्वायर, ठिक छ, is equal to 2 formula त sine square pi by 8 plus cos square pi by 8 bracket minus 2 times into sine square pi by 8 into फेरि कोस स्क्वायर पाई बाई 8 भयो, ठिक छ। यति is equal to के हुन्छ 1 भइहाल्छ, ठिक छ नि। यति is equal to 1 त 2 टाइम्स 1 माइनस अब यसलाई के छ कि 2 साइनको power 2 pi by 8 into कोसको power 2 pi by 8 छ, ठिक छ। अब यसमा के गर्नु तपाईहरू कि यहाँ 4 बाई 2 लेखिलिनु, 2 1 माइनस के कि 4 बाई 2 त sine square pi by 8 into cos square pi by 8 भयो, ठिक छ। त 2 1 माइनस 1 बाई 2 हुन्छ into sine pi by 8 into cos pi by 8 को टोटलको हल स्क्वायर गर्ने अनि यहाँ 2 छ, ठिक छ नि। त यति is equal to के हुन्छ कि एउटा फर्मुला साइन 2a भइहाल्छ। त यतिको सट्टामा के पुट गर्ने कि साइन 2a put गर्ने, त 2 1 माइनस 1 बाई 2 into sine 2 into pi by 8 अनि त्यसको हल स्क्वायर छ, ठिक छ। त 2 1 माइनस 1 बाई 2, अब यो र यो क्यान्सल भयो त कति आउँछ यहाँ कि साइन पाई बाई 4। त साइन पाई बाई 4 को मान कति हुन्छ कि 1 बाई रुट अन्डर 2, त 1 बाई रुट अन्डर 2 को हल स्क्वायर, ठिक छ। 2 1 माइनस 1 बाई 2 इन्टु 1 बाई फेरि 2 भयो, 2 इन्टु 2 4, 4 यहाँ लेख्ने 4 माइनस 1 बाई 2 अनि यहाँ 2 त छँदैछ, ठिक छ नि, यहाँ 2 छँदैछ हैन। त 2 इन्टु 2 गर्छु त 4 भइहाल्छ, यहाँ 4 भइहाल्छ, 4 भयो। सब्ट्र्याक्ट गर्ने यो क्यान्सल भइहाल्छ 2 अनि यो 3 बाई 2 आयो, ठिक छ। त्यहाँ आरएचएस प्रुफ भयो, यति लेखिदिनु, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को च्याप्टरमा, तबसम्म तपाईहरू पढ्दै गर्नुहोला, ठिक छ। अनि यो क्वेसनहरूमा तपाईहरूलाई कुनै प्रब्लम छ भने तपाईहरू कमेन्ट गर्न सक्छौ, त्यसलाई सल्भ गरेर म तपाईहरूसम्म पुर्याइदिन्छु।